यस कार्यक्रममा सहभागी हुनुभएका पार्टीका सम्पूर्ण जिल्ला कमिटीका साथीहरू, युवा सङ्घ नेपालका केन्द्रीय सचिवालय सदस्य हाम्रो कुबेरजी, अनेरा सोभिएका केन्द्रीय सदस्य हाम्रो जयराम कमरेड, राप्तीका उपाध्यक्षज्यूहरू, सचिव कमरेड, उपसचिव कमरेडहरू, यस वडा नम्बर 1 का सम्पूर्ण अगुवाई साथीहरू र भर्खरै मात्रै समाजवादको यात्रामा तय गर्नको लागि पाल्नुहुने तपाईँ हामीहरूको सहकर्मी आदरणीय लोकेन्द्र कमरेड र मैले देखिरहेको छु हाम्रो महादेव सर, हाम्रो हरिउप्रेती सरलाई पनि सम्झिन चाहन्छु।
उज्यालो हुन्छ यहाँ।
र यस कार्यक्रममा पाल्नुहुने सुरक्षा निकायहरू र हाम्रा सबै आम पत्रकार साथीहरू, यहाँ सबैलाई राप्ती नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई म समाजवादी अभिवादन टक्राउन चाहन्छु। र हामीले समाजवादको यात्रा तय गर्ने क्रममा राप्ती नगरपालिकाको हामीले विभिन्न वडाहरूमा, विभिन्न टोलमा गएर हामीले विभिन्न खाले कार्यक्रमहरू गरिरहेका छौँ। सो कार्यक्रम गरिरहँदाखेरि हामीले जनताहरूसँग सहकार्य गर्ने, जनताहरूको समस्यालाई हामीले कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले घनीभूत रूपमा छलफल गरिरहेका छौँ। सोही अनुसार यो पार्टीको राप्ती नगर कमिटीको निर्णय अनुसार हामीले यो फागुनको दोस्रो हप्ताभरिमा राप्ती नगरपालिकाको 13वटा वडा कमिटीहरूमा चाहिँ हामीले वडाको बैठक राख्ने, वडामा भएका गतिविधिहरूको विषयमा हामीले रिपोर्टिङ ग्रहण गर्ने र त्यस वडामा हामीले पार्टीको सङ्गठन विस्तार गर्नको लागि, अझै पार्टीलाई सुदृढ गर्नको लागि कस्ता किसिमको कार्यहरू गर्नुपर्छ सो अनुसार हामीले अन्तर्क्रिया गरौँ भन्ने हामीहरूको मुख्य उद्देश्य हो। त्यही उद्देश्य अनुसारले आज हामी राप्ती नगरपालिकाको वडा नम्बर 1 मा आएका छौँ। योभन्दा अगाडि हामीले राप्तीको 2 सकायौँ, 4 सकायौँ, राप्तीको हामीले 6 पनि सकायौँ। सोही अनुसार यो आगामी अब यो केही समयभित्रमा हामीले सबै राप्ती नगरपालिकाभरिका वडा कमिटीका बैठकहरू सञ्चालन गर्ने र वडा कमिटीमा रहेका सबै आम कार्यकर्ताहरू साथीहरूको भावना बुझेर यो पार्टीलाई बलियो पार्टी कसरी बनाउन सक्छ भन्ने विषयमा हामीले घडीभित्रमा छलफल गरिरहेका छौँ। सोही अनुसार आज हामीले यहाँ गरिरहेका छौँ। र आज हामीले वडा नम्बर 1 मा जुन आज यहाँ छलफल भइरहँदा, यहाँ भेला भइरहँदा हामीले गौरव मान्नुपर्छ, खुसी मान्नुपर्छ। आज समय मिल्यो, समय मिल्यो, हाम्रो सङ्गठनको लागि जहिले पनि समय दिन सक्नुहुने हामीले हाम्रा आदरणीय नेता पाएका छौँ। हामीमा भएका समस्याहरू हामीले राख्ने मौका पनि पाएका छौँ। हिजोको दिनहरूमा हामीले काम गर्दाखेरि जुन माथिबाट हामीलाई क्याप लगाउने, हामीसँग हाम्रो अगुवाईहरूसँग समन्वय गर्न नसक्ने किसिमको जुन वातावरणहरू थियो, त्यो वातावरणलाई हामीले अलग राखेर आज हामीले समाजवादको यात्रा तय गरेका छौँ। र हामीलाई सहिलो छ, मैले आशा पनि गरेको छु र साथीभाइहरूको बिचमा पनि मैले भन्ने गरेको छु, यो समाजवादको यात्रा तय गर्नको लागि जुन चिजहरू आवश्यक पर्ने हो ती चिजहरू परिपूर्ति गर्न सक्यौँ भने मात्रै यो समाजवादको यात्रा तय हुन्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। र हामीलाई लागेको छ हामीले कर्म गर्छौँ मात्रै भनेर भएनन्, कर्म गर्नको लागि विभिन्न किसिमका चाहिँ परिपन्थहरू मिल्न पर्ने हुन्छ। सोही अनुसारले मैले के देखेको छु भने सङ्घीय सरकार हाम्रो गठबन्धनको छ, प्रदेश सरकार हाम्रो छ। त्यस कारणले गर्दाखेरि हरेक स्थानीय तहमा हाम्रो जनप्रतिनिधिहरू हामीसँग छन्। त्यो हिसाबले पनि हामीले चाहेको कुराहरू, हाम्रो आम कार्यकर्ताको भावनाहरू र हाम्रो समुदायमा रहेका हरेक समस्यालाई समाधान गर्नको लागि चाहिँ हामीमा परिपाटी मिलेको छ। र यो परिपाटीले पक्कै पनि हाम्रो पार्टीले फड्को मार्छ मार्छ भन्ने तपाईँहरूको माझमा म विश्वास देखाउन चाहन्छु। दोस्रो कुरा तपाईँहरूको बिचमा के जोड्न चाहन्छु भने हामीले पार्टी पुनर्गठन गरेका छौँ। हामी सबैले बुझ्नुपर्ने कुराहरू अझै पनि हामीमा धेरै धेरै भ्रमहरू छन् र हामीहरू बिचको धेरै भ्रमहरू छर्ने काम गरिरहेका छन्। हामीले के प्रश्न बुझ्नुपर्छ भने हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी पार्टी हो, यसको चुनाव चिन्ह कलम हो, यसको केन्द्रीय अध्यक्ष हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हो। यति कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छन्। अझै पनि हामीलाई के लाग्छन् भने हिजो तपाईँ हामीहरू नै मिलाएर बनाएको सङ्गठन जुन एमालेको सङ्गठन, त्यो बलियो सङ्गठन थियो र त्यो सङ्गठनलाई चाहिँ पुनर्गठित भएर अहिले नेकपा एकीकृत समाजवादीमा आइसके पछाडि पनि हामीले आम कार्यकर्ताको माझमा, आम जनताहरूको बस्ती बस्तीमा हामीले त्यो सन्देशहरू लान सकेका छैनौँ। र त्यो सन्देश लान नसकेको कारणले गर्दाखेरि जुन ठाउँमा सन्देश पुगेको छैन त्यो ठाउँमा चाहिँ अझै पनि हामीलाई सूर्य चिन्ह भन्ने, सबै खाले चाहिँ एउटै पार्टीको भन्ने जुन विभिन्न खाले परिक्रम यो भ्रमहरू चाहिँ जोडिएका छन्, यो कुराहरू हामीले बुझ्नुपर्छ। अघि मैले भने हाम्रो चुनाव चिन्ह कलम हो, हामीले देखेका छौँ, कलमको चिन्ह बनाएका छौँ। हिजो लामो समयसम्म हामीले सूर्यमा योगदान दियौँ, हामीले धेरै पटक धेरै आदरणीय नेताहरूले भनेको कुराहरू मान्यौँ। अब तपाईँ हामीहरूले एउटा प्रतिबद्धता के जाहेर गर्नुपर्छ भने हामीहरूले पनि अब अन्तिम समयसम्म एकपल्ट नेकपा एकीकृत समाजवादीलाई चाहिँ पुनर्गठित गरौँ, यो पार्टीलाई नेपालको एकदम शक्तिको रूपमा उदय गरौँ र सबैजनालाई चाहिँ समाजवादी पार्टीलाई पहिलो बनाउँ भन्ने हाम्रो मुख्य उद्देश्य हो। यो हामीलाई हाम्रो आदरणीय नेताहरूले भनिरहनु भएको छ र हामीले एकपटक मान्यौँ भन्ने हाम्रो अनुरोध हो। र आज यहाँ कार्यक्रम भइरहँदाखेरि धेरै युवा पङ्क्तिहरू मैले देखेको छु, पूर्ववर्ती साथीहरूले पनि भन्नु भइसकेको छ, युवा भनेको देशको मेरुदण्ड हो।
युवाहरूले गर्न चाह्यो भने, वातावरण मिल्यो भने यो देशलाई परिवर्तन गरिदिन्छ।
होइन, पहिला सुरु चुनावमा चाहिँ गरेको।
अहिले हाम्रो पार्टीले एमसिसीको विरुद्धमा आन्दोलन निकालेको छ। त्यो एमसिसीको विरुद्धमा आन्दोलन निकाल्दाखेरि बानेश्वरमा प्रहरीसँग जुझ्ने हामी आम युवाहरू हौँ। त्यस कारणले गर्दाखेरि हामीले त्यहाँ देखेका थियौँ, संसद भवनमा त्यो घेर्न जाने क्रममा प्रहरीको जुन त्यो एउटा फौजलाई पनि हाम्रो युवा साथीहरूले चाहिँ उनीहरूलाई पछि हटाएको थियो। युवाहरूले चाहे भने जे पनि गर्न सक्छ भन्ने कुराहरू चाहिँ हाम्रो पार्टीले प्रमाणित गरेको छ। त्यस कारणले गर्दाखेरि यो अबको यो चुनावमा म राप्ती नगरपालिका यो नगर कमिटीको अध्यक्षको हिसाबले र आम एउटा नेकपा एकीकृत समाजवादीको कार्यकर्ताको हिसाबले तपाईँलाई म के भन्न चाहन्छु भने हामी सबै हातमा हात मिलाउँ, हात्तीमालो गरौँ। जुन हिजो भएका विभिन्न पार्टीमा भएका कुसंस्कारहरूलाई हामीले प्रतिकार गरौँ। हामीले समाजवादको यात्रा यसरी तय हुन्छ भनेर हामीले हाम्रो उद्देश्यलाई अगाडि राखौँ र हरेक जनताको माझमा राखेर हामीले यो राप्ती नगरपालिकामा पहिलो पार्टी बनाउनको लागि आम सम्पूर्ण उपस्थित नेता कार्यकर्ताहरूलाई अनुरोध गर्दै जुन आज यो वडा नम्बर 1 मा भएको यो छलफल भेटघाट वृहत युवाहरूको भेला कार्यक्रम पूर्ण सफलताको शुभकामना दिँदै तपाईँहरूको माझमा मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।